नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज पनि हामी हिमालय रोडिजकै प्रसङ्गमा रहनेछौँ। हिमालय रोडिज सिजन 6 को विजेता उपविजेता हामीले पाइसकेका छौँ। आज हामी उपविजेताका रूपमा रहनुभएका अरविन्द चन्द ठकुरीजीसँग कुराकानी गर्नेछौँ। उहाँको जिन्दगीमा हिमालय रोडिजको महत्त्व कस्तो र रोडिजले दिएको जुन टाइम फ्रेम थियो त्यो अवधिमा 16 जना प्रतिस्पर्धीहरूबाट उहाँ उपविजेता बन्नुभयो। यो अवस्थामा उहाँले यो हिमालय रोडिजबाट प्राप्त गरेको कुरा र जीवन जिउने कलामा आएको परिवर्तन र हिमालय रोडिजले उहाँको जीवनमा ल्याउन सकेको परिवर्तन र सोच अनि समाजमा पार्न सक्ने प्रभाव र ती प्रभावहरूलाई आफू कसरी ग्रहण गर्ने भन्ने कुराहरूको सिकाइ कतिसम्म पुग्यो त र समाजलाई उहाँहरूले अब के दिन सक्नुहुन्छ, यिनै सेरोफेरोमा केन्द्रित हुनेछौँ। मैले भनिहालेँ, उहाँ हुनुहुन्छ अरविन्द चन्द ठकुरी, उपविजेता हिमालय रोडिज सिजन 6। स्वागत छ यहाँलाई।
Thank you sir,
यहाँलाई धेरै धेरै बधाई छ, उपविजेता बन्नुभयो तपाईँ।
thank you once again.
विजेता बन्नु नसकेकोमा दुखी कि उपविजेता बनेकोमा खुसी?
अब मिहिनेत गरे अनुसार विजेता नबने चाहिँ अभियसली दुःख त लागिहाल्छ, तर मैले सबैबाट के माया पाएँ भन्दाखेरि हारेर पनि जितेँ क्या, त्यो नै मेरो लागि ठुलो कुरा हो अहिलेको लागि।
हारेर पनि जित्नु हुँदैन
हजुर, हारेरै जित्यो भनौँ न।
त्यो भने कि
यस्तो भयो, अब रोडिजको जर्नी त लामो नै थियो नि त, फिनालेसम्म आउँदाखेरि अब सुरुबाट नै धेरैजनाहरूले लक लिएर प्लस उसको चाहिँ पर्फर्मेन्स त्यति राम्रो थिएन भन्ने टाइपको थियो, तर एट the इन्डमा अरविन्द पनि खतरा रहेछ है भन्ने टाइपको चाहिँ मैले लास्टको पर्फर्मेन्समा देखाएँ।
अरविन्दले आफूलाई प्रमाणित गरेर देखायो।
हजुर, प्रुभ गरेँ र सबैको सल्लाह अनुसार अथवा चाहिँ सबैजनाले भनेअनुसार जस अरविन्दमा पनि रहेछ है क्यापेसिटी भन्ने टाइपको चाहिँ उहाँहरूले चाहिँ दम छ।
अरविन्दमा दम छ, दम नभए हिमालय रोडिज सिजन 6 को उपविजेता कसरी हुने होइन?
हजुर हजुर छ।
अरविन्दमा दम छ। अरविन्द किन हिमालय रोडिजमा आएको?
पहिलो नम्बरमा त म पहिलेबाट नै कस्तो भन्दाखेरि जे कुरा पनि पोजिटिभ र नेगेटिभ हुन्छ होइन, एउटा पोजिटिभ वे हुन्छ, एउटा नेगेटिभ वे हुन्छ। म सधैँ नै पोजिटिभ वेलाई नै लिएर हिँड्ने मान्छे, अनि आफू पनि म कन्टेन्ट क्रिएटर पहिलेबाट भएको कारणले गर्दा म सधैँ नै युवाहरूले, हामीहरू जस्तो यङ्स्टरहरूले चाहिँ आफूबाट चाहिँ दुई चारवटा भए पनि नयाँ कुराहरू, राम्रो कुरा चाहिँ सिकोस् भन्ने चाहिँ म चाहन्थेँ। र रोडिज भन्ने बित्तिकै कति जोस आउँछ भन्ने कुरा त त्यो जसलाई थाहा छ उहाँहरूलाई नै थाहा छ नि त यो कुरा। सो रोडिजले चाहिँ मलाई त्यो प्लेटफर्म दिन्छ भनेर चाहिँ म यो प्लेटफर्ममा चाहिँ आएको क्या।
के देखाउँछु रोडिजमा गएर? आफ्नो ट्यालेन्ट देखाउँछु, आफ्नो फिजिकल फिटनेस देखाउँछु, अथवा समग्रमा म के गर्छु भन्ने थियो सुरुमा है? फेजमा अडिसनमा आउँदाखेरि के थियो, के म के गर्छु भन्ने लाग्थ्यो त्यतिखेर?
हजुर हजुर।
त्यो एउटा हिम्मत थियो, दर्बिलो आँट थियो नि, त्यसमा के गर्छु भनेर आउनु भएको तपाईँ?
सुरुमा चाहिँ म आफूले आफूलाई नै पहिलेबाट नै मानेर आएको वारियर, योद्धा मान्छु क्या म आफूले आफूलाई। त्यो भनेको चाहिँ योद्धा भन्ने बित्तिकै जित्नेलाई चाहिँ योद्धा भन्दैन क्या। खास मेरो विचारमा चाहिँ जसले हार्छ, हारेर पनि फेरि जो उठ्छ नि त्यो भनेको चाहिँ योद्धा हो।
त्यो हो योद्धा।
त्यसरी नै मैले मेरो लाइफमा चाहिँ धेरै पटक नै म फेलियर भइसकेको मान्छे, अनि हजुर जित्ने त विजेता भइहाल्यो।
जित्ने त विजेता भइगयो नि होइन, हारेर उठेर फेरि अगाडि बढ्ने योद्धा हो।
अनि नेभर गिभ अप एटिट्युड जुन ममा छ, म कहिले पनि म लाइफको जुन पनि परिस्थितिमा जुन पनि टर्निङ पोइन्टमा आएर नि म गिभअप चाहिँ दिँदैन भन्ने जुन मेरो माइन्डसेट थियो त्यो नै म प्रुभ गरेर देखाउँछु भनेर चाहिँ यो प्लेटफर्ममा चाहिँ आएको खास।
त्यो माइन्डसेट चाहिँ डेभलप कसरी भयो? के त्यस्तो इभेन्टहरू छन् जसले अरविन्दलाई चाहिँ नि त्यति हिम्मतिलो, त्यति दर्बिलो र हार्दा हार्दै फेरि उठ्नुपर्छ है, कहाँको चाहिँ ढलिराख्ने हो र भन्ने बना चाहिँ केले?
हजुर, एक्चुअलमा अब मेरो ब्याकग्राउन्डमा अब मलाई मान्छेहरूले कसरी देख्छ भन्दाखेरि मेरो पर्सनालिटी अनुसार चाहिँ यो एकदम चार्मिङ प्लस अलिकति धेरैजनाले भनेअनुसार चाहिँ रिच किड टाइपको देख्छ क्या मलाई भन्छ होइन, मेरो साथीहरूले पनि, न्यू मान्छेहरूले पनि उहाँहरूले त्यही भन्नुहुन्छ। तर खासमा मेरो ब्याकग्राउन्ड चाहिँ म एकदमै लोवर मिडल क्लास फ्यामिलीबाट नै बिलोङ गर्छु क्या। अनि मेरो ड्याडी चाहिँ ट्रक ड्राइभर हो, एउटा नर्मल ट्रक ड्राइभर। अनि उहाँले चाहिँ हामीहरूलाई जस त्यो अनुसारको वातावरण दिएर हुर्काउनु भएको। अनि मेरो लाइफमा चाहिँ धेरै नै त्यस्तो इन्सिडेन्टहरू घट्यो। कुरा गर्नुपर्दा म जब 10 वर्षको उमेरमा थिएँ त्यति बेला चाहिँ मेरो मम्मीको एक्सिडेन्ट भएको थियो क्या, and she lost her right hand, उहाँ चाहिँ डिसेबल हुनुहुन्छ। अनि त्यति बेला सानो उमेरमा नै म त्यति बेलासम्म चाहिँ म अलिकति बच्चा कस्तो थियो भन्दा सानैबाट चुलबुले नै थिएँ क्या, अझै पनि चुलबुलेपन त देखिन्छ, तर त्यति बेला सानोमा चाहिँ अझै चुलबुले थिएँ। तर त्यो पोइन्ट फेस गरिसकेपछि चाहिँ मलाई यस्तो फिल भयो क्या, लाइफमा चाहिँ के गर्नुपर्छ है, एउटा आमा अब त्यस्तो भइसकेपछि चाहिँ मैले पनि के गर्नुपर्छ भन्ने टाइपको। त्यसपछि धेरैजनाले खास मेरो टिचरहरूले ममा पनि ट्यालेन्ट देख्नु भएको रहेछ, मेरो माइन्डसेट दामी छ भनेर, तर मैले चाहिँ त्यति केयर गर्दिनँ। त्यसपछि मैले जब मेरो मम्मीको एक्सिडेन्ट भयो, आफ्टर that मैले हरेक इक्जाम चाहिँ टप हानिदिएको क्या, स्कुलको स्कुल टपै हानिदिएको थियो। 6 क्लासमा पढ्थेँ म त्यति बेला।
केही इभेन्टहरूले तपाईँले सुनाउनु भयो, आमाको एक्सिडेन्ट भयो, हात नै गुमाउनु पर्ने अवस्था आयो, त्यो इन्सिडेन्टले त कतिलाई त नेगेटिभ वेमा पो लिएर जान्छ, तपाईँले कसरी पोजिटिभ वेमा त्यसलाई रूपान्तरण गर्न सक्नुभयो?
हजुर हजुर, त्यही भने मैले लाइफमा मान्छेसँग टु चोइस हुन्छ क्या, एउटा नेगेटिभ वेबाट जाने, एउटा चाहिँ पोजिटिभ वेबाट जाने। म चाहिँ सधैँ नै आफूमा के राख्छु भन्दा पोजिटिभ एटिट्युड नै राख्छु क्या, जे कुरा हुन्छ।
जाने त हो, ल सोच त सबैमा, ल म जान्न नेगेटिभ वेमा, म पोजिटिभमा जान्छु भन्दा भन्दै पनि हाम्रो दिमाग, मन, एक्टिभिटिजहरूले त्यसलाई चाहिँ गाइड गर्न सक्दैन।
हजुर हजुर
तपाईँले कसरी सक्नुभयो? एउटा इन्सपायर हुनसक्छ तपाईँ जस्तै युवाको लागि, अझ जुनसुकै मान्छेका लागि पनि आफूलाई हिम्मत नहार्ने र पोजिटिभ वे चुज गर्नका लागि चाहिँ केले गाइड गर्छ?
हजुर। मेनली चाहिँ अब मलाई भित्रै मनबाट नै बल दिने भनेको चाहिँ अभियसली मैले चाहिँ के बिलिभ गर्छु भन्दाखेरि आफूमा नै बिलिभ गर्नुपर्छ सर्वप्रथम। जसले हजुरलाई बाहिरबाट आएर मोटिभेसन दिएर तैँले यस्तो गर उस्तो गर भनेर भन्दा पनि आफूले मनबाट इख लग्यो भनेपछि चाहिँ त्यो आफूले आफूलाई चाहिँ एउटा self development plus self believing power चाहिँ अझै बिल्डअप गर्छ।
अरविन्दजी, मान्छेहरू त यस्ता इन्सिडेन्टहरूबाट त डिप्रेसनमा जान्छन् होइन, मान्छेलाई त्यही कुराले खाइरहन्छ, मन दिमाग हुँदा हुँदा खिँदै जान्छ मान्छे, चिन्ताले चिता भन्छन् नि, हो त्यस्तो पुऱ्याउँछ।
हजुर हजुर हजुर।
तपाईँ जस्तै हुनका लागि चाहिँ के गर्ने प्लिज?
अब मान्छेहरूको धेरैजनाहरूको आइडलहरू सुन्दाखेरि चाहिँ भन्छ नि त, कसैले त फेमस सेलिब्रेटी अनि अथवा चाहिँ कोही न कोही एउटा टप नचमै पुगेको मान्छेहरूको नाम लिन्छ। तर मेरो लागि चाहिँ मैले सधैँ नै आइडलको रूपमा चाहिँ मेरो आमा बुवालाई नै लगेँ क्या। कस्तो भन्दाखेरि मैले भनिहालेँ, म एकदम लोवर मिडल क्लासबाट बिलङ गरेँ अनि मेरो ड्याडी एउटा सामान्य ट्रक ड्राइभर भए तापनि उहाँले चाहिँ हिम्मत हार्नु भएन नि त, मेरो छोराछोरीलाई चाहिँ म पढाउन सक्दैन, म उनीहरूलाई चाहिँ म सरकारी, उहाँले चाहे त सरकारी स्कुलहरूमा पनि पढाउन सक्नुहुन्थ्यो अथवा चाहिँ त्यस्तै ठाउँमा राख्न सक्नुहुन्थ्यो, तर उहाँले चाहिँ हामीहरूको लागि सोचेर चाहिँ सहरमा बसेर आफूले मिहिनेत गरेर हामीहरू चाहिँ चार भाइ बिना हो एन्ड हामीहरू सबैजनालाई चाहिँ राम्रो एजुकेसन दिनुभयो, राम्रो इन्भाइरोमेन्ट दिनुभयो। अनि त्यो कुराले गर्दाखेरि चाहिँ मेरो बाबाआमाले स्टिल अहिलेसम्म त होप हार्नु भएको छैन भनेपछि हामीहरू त भर्खर ग्रोइङ फेजमा छौँ। अनि मेरो ड्याडीले प्लस के भन्नुहुन्थ्यो भन्दाखेरि मेरो बुवाले चाहिँ सधैँ तिमीहरू गर, पछाडि चाहिँ आँट दिने चाहिँ म छु भनेर बुवाले भनेपछि अब त्योभन्दा ठुलो कुरो के चाहियो क्या,
कोही आँट दिने पनि चाहिँदो रहेछ होइन, दरबिरो साथ दिने पनि चाहिन्छ, तब मात्र अगाडि बढ्न सकिन्छ।
चाहिँदो रहेछ। हजुर हजुर हजुर
आफ्नो हिम्मत, विश्वास आफूसँगको त्यसलाई थोरै म छु है भनिदिने मान्छे पाइयो भने त्यसले चाहिँ बुस्ट गर्नको लागि धेरै हेल्प गर्छ।
एकदम। अब कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भन्दाखेरि म आफूले आफू सबभन्दा मेन चाहिँ आफूले आफूलाई चिन्नुपर्छ होइन। मैले आफूले आफूलाई चिनेअनुसार चाहिँ सायद मेरो लाइफमा मेरो बाबा मम्मी त हुनुहुन्छ नै होइन, मेरो मम्मी पनि त्यस्तो हुँदाखेरि पनि उहाँले नै आँट दिनुभयो, तर म जस्तो मान्छे, म जस्तो एउटा अझै कोही मान्छे चाहिँ आँट भएको मान्छे चाहिँ म छु है अरविन्द तँ चाहिँ गर भन्ने भएको भए चाहिँ अझै म डेन्जरै, म नेक्स्ट लेभलमै पुगिदिन्थेँ जस्तो लाग्छ क्या, अझ डेन्जरै म फाडिदिन्थेँ जस्तो लाग्छ क्या।
के गर्थेँ होला मैले जस्तो लाग्छ होइन?
त्यो चाहिँ आफूमा एउटा कहिलेकाहीँ त्यो सोच आउँछ।
हजुर, अगाडि बढ्नको लागि आफूमा विश्वास, आफूलाई चिन्ने चाहिँ कसरी?
हजुर अगाडि बढ्नु।
अहिलेसम्म अरविन्दले आफूलाई चिनेको र अगाडि बढेको र सफल पनि भएको, किनकि हिमालय रोडिजको तपाईँ उपविजेता बन्नुभयो सफल त्यस अर्थमा तपाईँले कसरी चिन्नुभयो आफूलाई?
हजुर। मेनली अब मेन भनेको आफूले आफूलाई चिन्नको लागि चाहिँ मेन भनेको रिसर्च गर्नु पऱ्यो होइन, धेरै पटक रिसर्च गर्नु पऱ्यो। अथवा चाहिँ मान्छेहरू कस्तो छ भन्दाखेरि अहिले यङ्स्टरमा चाहिँ लाइक ओन्ली थिङ्किङमा त छ नि त, ओभर थिङ्किङ गर्छ तर एक्सनमा कहिले पनि झार्दैन क्या। म चाहिँ त्यस्तोमा पर्दैन। यदि म कुनै कुरा गर्ने भनेपछि अलिकति रिसर्च गर्ने तर एक्सनमा म तुरुन्तै झारिहाल्छु क्या। हेरेर भन्दा छेरेर मर्नेमा चाहिँ म बिलिभ गर्छु क्या। अनि त्यही भएर जब गरिन्छ तब त थाहा हुन्छ नि, फेलियर भए पनि एटलिस्ट त्यहाँबाट त के लर्न गरिन्छ नि त।
हो नि, अनुभव त भयो नि।
लाइफमा मैले धेरै पटक नै म फेलियर भएँ नि त, त्यसले चाहिँ मलाई के हौसला दियो भन्दा ए म त एउटा हरेस खाने मान्छे रहेनछु है, म त एउटा वारियर योद्धा रहेछु नि त, म त लडेर म ढलेर पनि म फेरि उठ्न सक्ने भनेको त जोकैकोमा हिम्मत हुँदैन, त्यो माथि हामी जस्तो यङ्स्टरमा त हुँदै हुँदैन। सो त्यो कुराले चाहिँ आफूले आफूलाई चाहिँ मलाई चिन्ने अझै मौका दियो। मलाई चाहिँ अझै आफूले आफूलाई अझै त्यति डिपली चाहिँ मैले चिन्न सकेको छैन, अझै पनि त्यस्तो फिल हुन्छ, तर स्टिल अझै पनि म चिन्ने कोसिसमा अझै हरदम लागिरहेको छु।
आफूलाई चिन्ने कोसिसमा संसारमा जति पनि सफल मान्छेहरू छन् तिनले आफूले आफूलाई चिनेका हुन्, जति पनि असफल छन् र असफल भन्दा पनि ए जे आउँछ बाटोमा ठिकै छ चल्ता है भनेर जानेहरू र म यही गर्छु भनेर आफूलाई चिनेर हिँड्नेहरूमा त आकाश जमिनको अन्तर हुन्छ नि, होइन?
हजुर हजुर हजुर, एकदम एकदम,
सफलताकै कुरामा पनि म त त्यहीँ जाने हो नि भनेर जाने मान्छे त्यहीँ पुग्ने भयो, कहाँ जाने कहाँ जाने हिँड्ने त हो भन्ने हिँड्न त त्यो पनि हिँडिरह होला, तर जान्छ कहाँ, भौतारिन्छ, त्यो त्यसको ट्र्याक सही हुँदैन।
हजुर हजुर
आफूले आफूलाई चिन्नको लागि म अलिकति रोग फेरि यहीँ अल्झिन्छु, हामीले कसरी म के गर्दा खुसी हुन्छु भने कसरी पत्ता लगाउने?
हजुर हजुर, हुन्छ। अब मेन लाइफमा त अब हामीहरू कसैलाई पनि थाहा हुँदैन नि त, लाइफ त के हो के हो भनेर होइन, लाइफ त के भन्ने कुरा थाहा हुँदैन नि त मान्छेहरूलाई।
त्यही कुरो चिन्न नसक्दाखेरि असफल हुने हो फेरि।
अब म जन्मेछु होइन, तर खास एक्चुअलमा चाहिँ म के को लागि जन्मेछु भन्ने थाहा हुँदैन क्या। त्यसको लागि चाहिँ कस्तो लाग्छ भन्दा हामीहरू काँचो माटो नै हो क्या, एउटा बन्यो त्यो बनेन भनेपछि अर्को बनाइहाल्ने हो क्या। लाइक हामीलाई त जसरी भए पनि सक्सेससम्म पुग्नु छ नि त, तर सक्सेससम्म पुग्नको लागि एउटा बाटो युज भएन भने चाहिँ अर्को वे चेन्ज गर्ने हो क्या। तर पुग्नु चाहिँ त्यही नै छ, तर वे चाहिँ डिफ्रेन्ट हो क्या। सो म चाहिँ त्यही बिलिभ गर्छु, जब कि म यहाँबाट सक्सेससम्म पुगिनँ भने चाहिँ मेरो लागि अर्को वे छ कि भन्ने बिलिभ गर्छु। अनि अर्को साथसाथ मैले के राख्न चाहेँ भन्दाखेरि लाइफमा मलाई यतिसम्मको पुस गर्नको लागि चाहिँ एउटा मेरो सानो उमेरमा नै मम्मीको त्यस्तो इन्सिडेन्ट भयो, प्लस बुवा मम्मीले त्यति धेरै आँट दिनुभयो र म जब अलिकति ठुलो हुँदै गएँ त्यसपछि म बिचमा लाउरे ट्रेनिङ पनि गरेँ क्या। मेन मेरो खास अहिले अरविन्द जुन छ नि, खास मलाई अरविन्द बनाएको नै त्यो ट्रेनिङले नै हो, आर्मीको ट्रेनिङ एकदम।
लाउरे बन्नु मन थियो?
अहिले यो रोडिजको हार्दाखेरि पनि त्यतिको नमजा, त्यति खिन्न भएको थिएन होला, त्योभन्दा बढी खिन्न भएको थियो होला क्या त्यति बेला म लाउरेमा फ्याँकिँदाखेरि, त्यतिसम्म मिहिनेत गरेको थिएँ।
यता पनि ग्याङ लिडरमा लाउरे नै थिए क्यारे तपाईँ, त्यही कारणले तपाईँ लाउरे
हजुर, त्यही कारणले गर्दाखेरि पनि, त्यो कारणले गर्दाखेरि पनि अब लाउरे दादाको त सानैबाट नै हामीहरू ऱ्यापहरू सुनिरहेको, एकदम डप आर्टिस्ट फेमस होइन, लाउरे भनिसकेपछि त एउटा छुट्टै छ क्या अन्त। त्यही भएर अब जस दादाकोमा फेरि कस्तो थियो भन्दाखेरि म सिजन 5मा गएको थिएँ, दाइकोबाट आउट भएको। मेरो फेरि कस्तो छ भन्दाखेरि मैले जुन कुराबाट चाहिँ मैले आउट भएको थिएँ नि, फेरि त्यही कुरामा मैले चान्स पाइरहेको छु नि त, म त्यही कुरालाई नै युज गरेर म प्रुभ गरेर देखाउँछु नि त। अब म लाउरे दाइबाट चाहिँ आउट भएको थिएँ भने चाहिँ त म लाउरे दाइलाई फेरि प्रुभ गरेर म अगाडि गएर देखाउँछु, जितेर देखाइदिन्छु भनेको थिएँ, तर एट the एन्डमा जित्न सकिनँ।
देखाउनु पऱ्यो नि त।
त्यसको लागि एकदम सरी पनि भने हो मैले दाइलाई, बट उहाँले चाहिँ के भन्नुभयो, तैँले आफ्नो 100% दिएको, म खुसी छु, तँमा प्राउड छु भन्नुभयो। त्यो नै ठुलो कुरा हो मेरो लागि।
रोडिजले दिने के हो? रोडिजमा आइसकेपछि के परिवर्तन हुन्छ?
रोडिजले सर्वप्रथम त हामीहरू जस्तो युवाहरूको लागि एकदमै दामी, एकदमै ठुलो प्लेटफर्म दिएको होइन। लाइक अघि पनि कुरा भयो, अब हामीहरू जस्तो यङ्स्टरहरू चाहिँ कुलतहरूमा धेरै फस्ने, एङ्जाइटीहरू धेरै हुने, डिप्रेसनमा धेरै जाने, एक दुईचोटि फेलियर भयो भने म जिन्दगीबाट हरेसै खाएँ भन्ने होइन, त्यस्तो खालको थटहरू आउँछ, सुसाइडै गरिदिने भन्ने, अनि सुसाइड पनि कति धेरै केसहरू पनि छ होइन। सो उनीहरूको लागि चाहिँ एउटा इन्सपिरेसनल पार्ट र एउटा मोटिभेटिङ पार्ट बन्नको लागि चाहिँ यो प्लेटफर्म ल्याइदिनु भयो नि त यो रोडिजले। त्यसको लागि म एकदम धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र मैले हिजोको क्लोजिङ इभेन्टमा पनि मैले उहाँहरूलाई त्यही नै भनेको थिएँ। सो त्यसले गर्दाखेरि अझै ममा जुन कन्फिडेन्स त पहिला थिँदै थियो, झन् आफ्टर that जुन मैले यो सर्ट टाइम पिरियडमा जुन मैले यो एउटा लाइफमा चाहिँ कहिल्यै नै अनफर्गेटेबल मोमेन्ट मैले जुन भोगेँ नि, सायद मैले लाउरे ट्रेनिङ गर्दाखेरि पनि त्यतिको प्रेसर मैले भोगेको थिएन होला कि जति बेला यो जर्नीमा भोगेँ क्या। अनि एक टाइममा त चाहिँ मलाई यस्तोसम्म भएको थियो कि नै सक्दैन भन्ने टाइपको भएको थियो।
यो
अनि मैले जसलाई नै भन्ने गर्छु, यो टिनेजरहरू अनि प्लस अलिकति अनम्याच्योर्ड हुन्छ नि माइन्ड, उनीहरूको लागि चाहिँ एकदम गाह्रो थियो। अलिकति म्याच्योर्ड बनेरै आउनुपर्छ यसको लागि फुल्ली।
प्रिपेयर जरुरी छ,
दाइ स्ट्रेन्थ त चाहियो चाहियो, स्ट्रेन्थ बिना त हुँदै हुँदैन, किनभने गेम खेल्नु छ। तर स्ट्रेन्थको साथसाथमा बबाल माइन्डसेट र इमोसनली चाहिँ स्ट्रङ हुनु पऱ्यो।
सम्हालिने सक्ने क्षमता चाहियो नि। त्यसलाई कन्ट्रोल गरेर हो भन्नेतिर जानु पर्यो, होइन भन्नेतिर गयो भने त सकिहाल्यो।
हजुर एकदम एकदम त्यो एकदम आफूलाई पुस गर्न र आफूलाई प्रेसर ह्यान्डल गर्नको लागि चाहिँ माइन्डले र मनले यो इमोसनली चाहिँ आफू गर्न सकेन भने चाहिँ जाने।
मान्छेलाई त ढुङ्गै बनाइदिन्छ क्या रोडिजले त, अगाडि पुरै हिम्मतिलो बनाउँछ नि त फेरि।
एउटा हिसाबले चाहिँ जतिजना पनि हजुरको कस्तो हुन्छ भन्दाखेरि अब कतिजनाहरू क्यामेराको अगाडि आउन, समाजको अगाडि आएर बोल्न डराउँछ नि त, उनीहरूको लागि चाहिँ उनीहरूलाई चाहिँ एकदम बेस्ट प्लेटफर्म हो क्या खासमा। अझ वास्तवमा अब हामीहरू त अलिकति, म त फ्रेन्डली नै छु खासमा, मेरो अरविन्द कन्टेन्ट क्रिएटर पनि हजुर।
तपाईँ त कन्टेन्ट क्रिएटर अघि नै भनिसक्नु, तपाईँ भ्लगहरू बनाउने,
अब अरविन्द भन्ने बित्तिकै चाहिँ हजुर, अब अरविन्द भन्ने बित्तिकै चाहिँ अरविन्दको मिनिङ अर्को के हो भन्दाखेरि पिपुल्स फ्रेन्ड क्या।
क्यामेरामा त इजी छ तपाईँलाई।
म चाहिँ एकदम मान्छेहरूसँग बोल्न नै रुचाउँछु, अब जस्तो हजुरसँग बोलिरहेको छु एकदम कम्फर्टेबलै छु क्या म चाहिँ, मलाई अरू जस्तो त्यो गाह्रो चाहिँ भएको छैन। सो हामी जस्तोको लागि चाहिँ केही भएन, तर जो चाहिँ अलिकति इन्ट्रोभर्ट साई हुन्छ नि उनीहरूको लागि चाहिँ आउनु नै पर्छ भन्छु क्या म। उहाँहरूले चाहिँ एकचोटि योमा आयो भनेपछि एटलिस्ट नजिते तापनि उहाँहरूले धेरै नै नलेज चाहिँ गेन गर्नुहुन्छ लाइफमा चाहिँ, ए यो गर्नलाई चाहिँ यति कन्फिडेन्स चाहिँदो रहेछ भनेर एकदम हजुर थाहा हुन्छ, हजुर
यो गर्न यति चाहिन्छ, आफू के हो थाहा हुन्छ होइन, त्यो प्लेटफर्ममा गइसकेपछि कस्ता कस्ता मान्छेहरू छन् चिनिन्छ होइन, लाइफलाई बुझ्ने अवसर हो रहेछ त्यसमा हिमालय रोडिजको प्लेटफर्म।
चिनिन्छ, हजुर हजुर एकदमै हजुर एकदमै। म त्योमा चाहिँ एकदमै हिमालय टिभी प्लस हाम्रो हिमालय रोडिज हाम्रो एमाले स्पोन्सर पनि गर्नुभएको, उहाँहरूलाई चाहिँ एकदमै हृदयबाट धेरै धेरै नै धन्यवाद दिन चाहन्छु। Because उहाँहरूको कारणले गर्दाखेरि त अहिले म फिनालसम्म पुगेर मेरो दुई चार शब्द भयो भने मैले राख्न पाएको छु। अब मेरो दुई चार शब्द भयो भने दुई चारजना यङ्स्टरहरूसम्म पुग्यो भने पनि ए ल है हामी पनि जानुपर्ने रहेछ भन्ने टाइपको एउटा धारणा, एउटा अझै एउटा मोटिभेटिङ आउँछ उहाँहरूलाई।
हिजो रोडिजमा नआउँदाको अरविन्द र आज रोडिजमा आएर उपविजेताको अरविन्दमा चाहिँ नि अन्तर छ, निकै अन्तर छ होइन।
हजुर एकदमै अन्तर छ नि। त्यति बेला अब अगाडि कस्तो थियो भन्दाखेरि अब एक तला म मेरो स्ट्रङ पार्ट थियो भने चाहिँ म दुई तला चाहिँ अझै स्ट्रङ्गेस्ट बन्न चाहिँ अझै सफल भएँ।
स्टेप उकालेको छ, जे सोच्थ्यो त्यो सोचमा फराकिलोपन आएको छ होइन,
एकदम स्टेप चाहिँ अलिकति अपग्रेड। हजुर एकदमै आएको छ, फराकिलोपन आयो।
समाजलाई हेर्ने, मान्छेहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आएको छ होइन, मान्छेहरूसँग इमोसन हुन्छ, त्यो इमोसनलाई चाहिँ कसरी कन्ट्रोल गर्ने र त्यो इमोसनलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि ज्ञान पाइएको छ।
हजुर हजुर हजुर। म रोडिजले तर मलाई चाहिँ लाइफमा कसैले गर्न नसकेको कुरा चाहिँ मलाई रोडिजले गरिदियो क्या। के कुरा गरिदियो भन्दाखेरि म सितिमिति मेरो आँसु चाहिँ म कसैलाई पनि देखाउँदिनँ क्या। म चाहिँ कस्तो भन्दा मैले भने लाउरेमा पनि म त्यसरी फ्याँकिँदाखेरि स्टिल मेरो म लाउरेमा आउट भयो भनेर मलाई त पीडा छँदैछ, मभन्दा धेरै पीडा मेरो फ्यामिलीलाई थियो। सबैजना अगाडि बसेर मेरो अगाडि रोइराख्नु भएको थियो क्या। त्यो पल त मलाई ह्यान्डल गर्न गाह्रो भएको थियो नि त, म पनि रुन सक्थेँ, तर होइन है म चाहिँ अलिकति हुनुपर्छ भनेर चाहिँ म एक्लै गएर रुन्थेँ क्या। त्यहीँ कहिले वासरुममा गएर रुने, कहिले सुतिरहेको बेला आफै आँसु आउने त्यस्तो हुन्थ्यो। तर कहिले पनि म लाइभली चाहिँ कहिले पनि रोएको थिएन मान्छेको अगाडि। तर रोडिजमा आइसकेपछि चाहिँ यत्रो नेसनल टिभीको अगाडि म रोइदिँदाखेरि त म थाम्नै सकिनँ क्या। कस्तो हुँदो रहेछ भन्दाखेरि अलिकति जब हजुरको त्यो पीडा चाहिँ हजुरले लुकाएर राखेको पीडा अलिकति फ्ल्यास फुस्किएपछि सबै निस्किँदो रहेछ क्या।
ठ्यासा फुस्केपछि ओपन पुरै पुरै खुल्दो रहेछ होइन।
अनि पछि चाहिँ अब रोइसकेपछि अलि अप्ठ्यारो पनि लागेको थियो, ल म त रोएँ भनेर।
धेरै बाँधेर पनि राख्नुहुन्न रहेछ कि क्या हो इमोसनहरूलाई होइन, बेला बेलामा खोलिदिइराख्नुपर्छ कि क्या हो,
हजुर म पनि त्यही भन्छु, त्यो इमोसनलाई चाहिँ धेरै बाँध्नु हुँदैन, अथवा चाहिँ नरोएरै बस्ने होइन क्या। रुनु नै छ भने चाहिँ बरु एक्लै गएर बेसरी नै डागो छोडेर नै रोयो राम्रो।
ओपनली छोडिदिने, आफूलाई खुल्लै छोडिदिउँ कि अब जे छ छ होइन, रुन मन छ भने नबाँधौँ।
हजुर अथवा चाहिँ हजुर कोहीसँग अब कस्तो हुन्छ कम्फर्टेबल हुँदैन नि त, जोसँग कम्फर्टेबल हुन्छ बरु उसँग रोइदिने क्या। धेरैजना मान्छेहरू लाज मान्छ नि त रुन, अब कसै ए यसले कस्तो सोच्ला भनेर, जोसँग कम्फर्टेबल छ उसँग रुँदाखेरि केही फरक पर्दैन भन्छु म चाहिँ।
हिमालय रोडिजमा आएपछि त्यहाँभित्रका मेकानिजमहरू अनि टास्कहरू तपाईँलाई कुनै दिन यस्तो लाग्यो कि होइन अब त म सक्दिनँ, अब फर्किने हो जस्तो पनि हुन्थ्यो कि?
एउटा यो पनि सही कुरा, सही क्वेसन गर्नुभयो हजुरले। म त पहिल्यै सुरु नै मेन्टल्ली बबालै फिट भएर आएको थिएँ। अब मलाई थाहा थियो नि त हिमालय रोडिज भनिसकेपछि डेन्जरै हुन्छ क्या, चान्चुनी हुँदैन।
चान्चुने चाहिँ होइन,
मैले चाहिँ पहिले नै माइन्डसेट के गराएको थिएँ भन्दाखेरि म पहिले नै नेभर गिभ अप एटिट्युड भएको मान्छे, अनि जुन परिस्थिति आयो भने म चाहिँ यसलाई चाहिँ ट्याकल गर्छु भनेर नै म हिँडिरहेको थिएँ। तर त्यस्तो कुनै खासै त्यस्तो पोइन्ट चाहिँ आएन मलाई। यही फिनालेको टास्कमा चाहिँ मलाई अलिकति अप्ठ्यारो भएको थियो, किन भन्दा म त्यो पोइन्टमा चाहिँ म बिरामी थिएँ दाइ। 102 डिग्री ज्वरो आएर म पिनास भएको थियो क्या मलाई त्यति बेला। पिनास भएको क्रममा नै म सेमी फिनाले र फाइनल खेला हो। सेमी फिनालेमा त टपै हानिदिएँ, अनि फिनालेमा पनि जस टास्क डिस्क्रिप्सहरू सुन्दाखेरि दाइले, हेमन्त दाइले त्यो टास्कको बारेमा डिस्क्राइब गर्ने बेला दुई घुट्की चाहिँ मैले यसरी थुक निलाएको थिएँ क्या, ल आज सकियो यो, म पानी त्यत्रो नारायणी रिभर छ है त्यहाँ डुब्ने हो कि, हाइट सानो छ दाइ त्यत्रो ठुलो छ, दाइको यहाँ यहाँ छ, म मेरो डुबेर म यसरी हिँडिरहेको थिएँ क्या टास्क गर्ने बेला। अनि जस त्यो लास्टको फिनालेकोमा चाहिँ गिभअप चाहिँ गरिसकेको थिएँ त्यति बेला, तर हिम्मत चाहिँ हारिनँ मैले।
सकिँदो रहेछ नि होइन, हिम्मत गर्ने हो भने हर चिज गर्न सकिँदो रहेछ भन्ने प्रुफ पनि त भयो नि। अरविन्दले त्यही कुरा चाहिँ भोगेर आयो नि,
हजुर मैले भोगे पनि लास्टको टास्कमा मैले प्रुभै गरेर देखाइदिएँ क्या।
प्रुफ गरिदिएको।
हजुर एउटा हुन्छ टाइटल जित्ने, एउटा हुन्छ मन जित्ने।
टाइटल जोसेफ दाले जित्नुभयो भनेपछि मन चाहिँ मैले जितेँ जस्तो चाहिँ लाग्छ। सबैजनाले पनि त्यही भन्नुहुन्छ मलाई।
अब तपाईँ उपविजेता पनि विजेता नै हो नि, होइन?
हजुर
तपाईँ पनि विजेताकै रूपमा देख्छौँ हामी त तपाईँलाई पनि।
हजुर।
अब ग्याङ लिडरहरूले चाहिँ नि कतिको सपोर्ट गर्दा रहेछन्, कस्तो हो खास तपाईँहरूलाई कन्टेस्टेन्टहरूलाई
अब यो रोडिजभित्रको कुरा कि बाहिरको कुरा?
रोडिजभित्र नि?
ए, रोडिज भित्र त वाइल्डै सपोर्ट नि मलाई लाग्यो। अब मलाई धेरैजनाले भन्नुहुन्छ म अलिक धेरै बढी बोल्छु भनेर, हो पनि, म अलि टक एक्टिभ गाई नै हो क्या। अनि यो रोडिजको जर्नीमा पनि मैले सिकेँ क्या पार्ट। मलाई धेरैजनाहरूले मैले यो रोडिज जर्नी नि मैले हेरेँ, सबैजना कमेन्टहरू पनि सुनेँ नि त, Arvind is only a barking dog भन्ने टाइपको, ऊ चाहिँ धेरै बोल्छ मात्रै गर्न सक्दैन भन्ने टाइपको थियो। त्यो एक्सेप्ट गर्छु पनि म, उहाँहरूले ममा कमजोरी भएको चिज त देखाउनु भयो नि। अनि म बोल्थेँ, तर मैले चाहिँ के माइन्डसेट गराएको थिएँ भन्दाखेरि जब म जर्नीमा जान्छु म ठिक्कको बोल्छु, सबैसँग घुलमिल हुन्छ, ठिक्कको बोल्छु भनेको थिएँ। तर योमा फेरि बढी बोल्नेमा पनि लाउरे दादाको नि हात छ क्या। लाउरे दादालाई मैले कुरा गरेर लाउरे दादालाई पनि थाहा छ क्या म युट्युबतिर म मोटो भ्लगिङहरू गर्छु भनेर। अनि दादाले भने कि बाबु हेर यही बेला हो बोल्ने, नेसनल सोमा आएछस्, जति सक्छ बोल्ने भनेर दाइले सिकाइदिएपछि त म नि ओपनली बोलिदिएँ क्या। त्यसपछि सब झन् फ्रेन्डली, सबै ग्याङ लिडरले पनि मलाई एकदम धेरै राम्रो मान्नुभएको, सबैसँग म घुलमिल थिएँ। त्यही भएर एउटा त्यो तरिकाले चाहिँ म ओपन अप भएको। अनि ग्याङ लिडरले चाहिँ मलाई सपोर्ट गर्ने कुरामा चाहिँ लाउरे दादा चाहिँ मेरो एउटा ग्याङ लिडर, एउटा मेन्टरको रूपमा मात्र म लिँदैन, किन उहाँलाई चाहिँ म आफ्नै एउटा घरभित्रको दाइको सरह नै लिन्छु। उहाँले त्यति धेरै पुस गर्नुभएको थियो क्या मलाई। इनफ्याक्ट कि जब म टप 6मा थिएँ त्यति बेला सायद लाउरे दादाको पुस, लाउरे दादाको त्यो मोटिभेसन नसुनेको भए चाहिँ आज अरविन्द टप 6बाट नै आउट हुन्थ्यो।
त्यति धेरै सपोर्टिभ छ त्यो टिमवर्कमा, तपाईँले भरपुर सहयोग पाउनुभयो।
हजुर हजुर, एकदम एकदमै सपोर्ट पाएको मैले चाहिँ।
फर्दर के गर्ने? अरविन्दको लाउरे बन्ने सपना पनि रहेछ होइन?
हजुर,
अगाडि के गर्ने सोच्नु भएको छ तपाईँले?
अब लाउरे बन्ने सपना त अधुरो भयो, त्यो त अब जाने सम्भवै छैन, किनभने उमेर अनुसार एन्ड हुन्छ त्यो कुराहरू।
छैन, अब त्यो एन्ड भइसक्यो त्यो
सो अब लाउरे पाटो मैले छोडिसकेँ भनौँ न एउटा हिसाबले। अनि त्यसपछि म लगतै त्योभन्दा अगाडि पनि अलिअलि भिडियोहरू गर्थेँ म युट्युबमा। अनि आफ्टर that म ठिकै छ के गर्ने भन्ने क्रममा हिँड्दा हिँड्दा ल म मोटो भ्लगर बन्छु अथवा चाहिँ म युट्युबमा नै केही गरेर देखाउँछु। मलाई त जसरी भए पनि मान्छेहरूलाई चाहिँ पोजिटिभ इन्फ्लुएन्स गर्नु छ नि त, सो म युट्युबमा नै केही गरेर देखाउँछु भनेर म सधैँ नै जेन्युनली कुरा नै हाल्थेँ क्या। कहिले पनि त्यो नेगेटिभ, अब मेनली नेपालमा चल्ने भनेको कन्ट्रोभर्सी, अलिकति छाडा कुराहरू अनि धेरै इन्टरटेनमेन्टहरू त्यस्तो चल्छ नि त।
नेगेटिभ कुराहरू, मिठा कुरा राम्रो कुरा दार्शनिक कुरा त मान्छेलाई हेर्न गाह्रै हुन्छ।
जेन्युन कुराहरू अलिकति नपच्दो रहेछ भनौँ न। एप्रिसिएट गरे पनि ऊ मान्छे हजुर मान्छे गुड हुनुहुन्छ है भनेर मात्र यति मात्र बोल्ने हो क्या, तर उहाँ उही मान्छेले नै गएर हेर्दैन क्या हजुरको भिडियो। अब त्यो कुरा चाहिँ म बिलिभ गरेर चाहिँ अनि जस म यो युट्युब फिल्डमै छु र म यो सोसियल मिडियाकै फिल्डमा छु।
क्रिएटिभ काममै गर्ने हो त्यस भए, अरू दायाँ बायाँ नजाने, अब क्रिएटिभ कामै गर्ने हो।
हजुर, म डिजिटल बाहेक म छोड्दिनँ, क्रिएटिभ काममै गर्ने हो। यो डिजिटल लाइन चाहिँ म नछोड्ने, म सोसियल मिडियामै नै म एक्टिभ भएर म जे होस्, म जस्तो मेनली चाहिँ म जस्तो यङ्स्टरहरूलाई, म त 25 पुगिसकेँ, अब मेनली भनेको चाहिँ टिनेज ठ्याक्क सकिएको बेला चाहिँ एकदम गाह्रो एज हुन्छ, उनीहरूको लागि चाहिँ एउटा इन्सपिरेसन, एउटा आइडलको रूपमा चाहिँ एउटा आइडलै नबने तापनि उनीहरूले जे होस् दुई चारवटा कुरा चाहिँ सिकोस् भन्न चाहन्छु म चाहिँ मबाट।
भनेपछि डिजिटल फेमवर्कबाट बाहिर निस्कने कुनै सोच छैन, त्यही काम गर्ने हो, मोटिभेट गर्ने हो युवाहरूलाई, राम्रा कुराहरू दिने हो।
हजुर, हजुर, होपफुल्ली त्यस्तो कुनै परिस्थिति नआओस् कि म यो सोसियल मिडिया छोड्ने। सकभर मैले जहाँसम्म मैले बुझाएको छु आफूलाई, म छोड्दिनँ पनि।
फ्यामिलीहरू के भन्नुहुन्छ अरविन्दले यो उपविजेता बनिसकेपछि कस्तो रियाक्सन आयो फ्यामिलीबाट?
अभियसली उहाँहरूले नि अब विनरको रूपमै देख्नु भएको थियो। अब हाम्रो गाउँठाउँतिर त धेरै त्यस्तो यो रोडिज भनेर यताउता भन्ने थाहा छैन नि त खासै। सायद हाम्रो पश्चिम मध्यपश्चिम साइडतिरबाट म वान एन्ड ओन्ली नै हो क्या। अनि लास्टमा फिनालेमा रिप्रेजेन्ट गरेको त नेपालबाट त म नै थिएँ। अब सिक्किम भन्छ चाहिँ उहाँ नि नेपाली नै हो, तर त्यस्तो डिस्क्रिमिनेसन गर्न चाहिँ खोजे होइन, तर उहाँ अलिक बोर्डर पारी हुनुभयो नि त जस्तो जे भए पनि। सो नेपालबाट होल नेपालबाट नै म रिप्रेजेन्टिङ एउटा मात्रै भएको थिएँ नि त। अनि सो उता गाउँघरतिर थाहा थिएन, अनि मम्मी बुवाहरूलाई पनि थाहा होस्, अझै धेरै थाहा हुन्छ नि त यो कुराहरू देखेपछि। अनि गाउँठाउँकोले नि बुझोस् भनेर चाहिँ मम्मी बुवाहरूलाई चाहिँ मैले लास्ट फिनाले चाहिँ गाउँकोहरू सबैजनालाई बोलाएर ठुलो प्रोजेक्टरमा नै लगाउन पठाएको थिएँ क्या दादालाई भनेर। अनि उहाँहरूले हेर्नुभयो भने विनिङै सोच्नु भएको थियो, विनरै हुन्छ भनेर।
तर एट the इन्डमा म भएन। अनि उहाँहरूले चाहिँ अब आमा बुवाले कस्तो हुन्छ भन्दाखेरि छोराले जितोस् भन्ने त सबैजनाको चाहना हुन्छ, तर हारिसकेपछि पनि छोरा तैँले हारिस् भनेर चाहिँ कोही आमा बुवाले चाहिँ चित्त दुखाउँदैन क्या, मैले जहाँसम्म बुझेसम्म। अनि जस उहाँहरू खुसी हुनुहुन्छ। अनि जस तैँले चाहिँ लास्टसम्म पनि आफ्नो अन्तिम साससम्म पनि त्यसरी लड्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै प्राउड फिल भयो। अनि धेरैजनाले पनि भन्नुभयो अरे तैँले त, मेरो मम्मीलाई भन्नुभयो तैँले त कस्तो वीर छोरालाई चाहिँ जन्म दिएछस् भन्ने टाइपको कुरा गर्नुभयो अरे। त्योभन्दा प्राउड मोमेन्ट आफ्नो आमा बुवालाई र मेरो लागि त के हुनसक्छ, त्यही नै हो।
अरविन्दले समाजमा देखेको अघि पनि कुरा भयो, मोटिभेट गर्न पाए हुन्थ्यो, युवाहरू दुर्व्यसनमा फसिरहेका छन्, उनीहरू सही ट्र्याकमा गइदिए हुन्थ्यो होइन भन्ने त एउटा छँदै नै छ।
हजुर
तर यो समाजलाई कसरी बुझेको छ अहिलेसम्म अरविन्दले 25 वर्षको उमेर बिताउँदै गर्दाखेरि यहाँका युवाहरू के सोच्छन्, क्रिएटिभ काम गर्नका लागि छन् कि छैनन्, अथवा अलि बढी डिपेन्डेन्ट पछिल्लो समय कस्तो छ अहिले यो जेनेरेसनहरू?
हजुर हजुर। अब अहिलेको जेनेरेसन कुरा गर्ने भने त एकदमै गाह्रो छ, गाह्रो अवस्था देख्छु मैले अहिले जेनेरेसनको। किन भन्दाखेरि पोजिटिभ इन्फ्लुएन्स भन्दा पनि ब्याड इन्फ्लुएन्स चाहिँ मैले धेरै देखेको हो आफ्नो पर्सनली रूपमा
फेरि कुनै एउटा निश्चित केही एउटा भन्दा पनि अब्रोड जाने उतै सेटल हुने भन्ने खालको कुराले बढी गाजिरहेछ होइन?
हो। दाइ सबैभन्दा मलाई चित्त दुख्ने भनेको नि होइन, जब म एयरपोर्ट छिर्छु नि, जब म जस्तो मान्छेहरू जब बाहिर जान्छ नि त्यति बेला लास्टै चित्त दुख्ने। म लिटरली म रोएको पनि छु क्या म त्यहाँ एयरपोर्टमा गएर। ल अब जस्तो हामी जस्तो मान्छेहरू नै बाहिर गएको छ भने चाहिँ देशलाई कसले गरिदिने भन्ने लाग्छ आफूलाई, तर विडम्बना के छ भन्दाखेरि देशको स्थिति नै त्यस्तो छ नि त, त्यही भएर उहाँहरू जानुभएको। अन्त तर चाहिँ म चाहिँ के सोध्छु भन्दाखेरि देशको स्थिति नै यस्तो छ भन्दैमा चाहिँ अब नछोडौँ भन्ने चाहिँ मेरो धारणा हो। त्यही भएर चाहिँ मेरो मम्मी बुवाले पनि मलाई अहिले पनि भन्नुहुन्छ क्या, किनभने एकदम हाई कम्पिटिसन छ नि त यो सोसियल मिडियामा, माथि आउन गाह्रो छ हजुरलाई पनि थाहा नै छ। अनि सो योमा हुन्छ हुँदैन, मेरो बुवाले भन्नुहुन्छ क्या, बाबु तैँले बिरुवा चाहिँ रोपिरहेछस्, पानी चाहिँ हालिरहेछस्, तर त्यो ठुलो भइसकेपछि त्यसले फल दिने कि नदिने होइन,
फल्ने खालको बिरुवा रोप्यो कि नफल्ने खालको बिरुवा?
फल्ने नफल्ने खालको बिरुवा रोपेर त भोलि पर्सि गएर फेरि न्यू स्टार्ट गर्दाखेरि त मैले फेरि जिरो लेभलबाट स्टार्टअप गर्नुपर्छ होइन। त्यो कारणले गर्दाखेरि बुवा मम्मीले नि कति कति बेला भन्नुहुन्छ यो सब छोडिदियो राम्रो, मेरो पढाइ दामी नै एकदम राम्रो भएको पढाइ हो, म स्कुल लेभलमा पनि टपरै, अनि प्लस टू पनि म साइन्स लिएर पढेको, तर ब्याचलरमा चाहिँ म अब जेस एउटा करियरतिर लागेको भएर चाहिँ म म्यानेजमेन्ट सेक्टरतिर गएँ। सो त्यो कारणले गर्दाखेरि मम्मी बुवाले अब जेस कति कति बेला चाहिँ विदेश जाने हो कि जा छोरा, अब लोवर मिडल क्लास फ्यामिलीहरूलाई थाहा छ नि त त्यो पीडा, पैसाको अभाव हुन्छ, तर म चाहिँ त्यस्तोवालामा चाहिँ पर्दिनँ, जस्तो हुन्छ जसरी हुन्छ गर्न सकिन्छ, नेपालमै बसेर चाहिँ म गर्छु भनेर अन्तिम साससम्म लागिरहेको छु।
केले बिगार्या होला यो उमेरले, के भन्छ यो देश बिगार्नेको परिस्थिति ठिक छैन भनेर तपाईँले पनि सुन्नुहुन्छ, तपाईँकै जेनेरेसनहरूबाट तपाईँले पनि भन्नुभयो, केले बिगार्या होला जस्तो लाग्छ तपाईँलाई यसो हेर्दाखेरि?
हजुर। अभियसली त्योमा त दुई मात्रै छैन नि, मेन त अब पोलिटिक्सकै कारणले गर्दाखेरि ब्याड पोलिटिक्स राजनीतिले होइन।
राजनीतिले नै बिगारिरहेछ है, नेताहरू सुखभोगी भए काम गर्दैनन्, त्यही हो।
एकदमै दाइ। अनि अर्को एउटा म सेयर गर्न सानो सानो कुरा सेयर गर्न खोजेँ।
प्लिज प्लिज।
म चाइना पनि गएको छु नि त, चाइना नै घुम्न गएको थिएँ लास्ट इयर। अनि चाइना घुमिसकेपछि मैले ओरिजिनल्ली थाहा पाएँ कि हाम्रो नेपालको त हरिबिजोग रहेछ भनेर क्या, किन चाइना चाइना रहेछ, किन नेपाल नेपाल रहेछ भनेर म त्यहाँ गएपछि थाहा पाएँ क्या।
बाहिरको
अनि अर्को कुरा चाहिँ के भयो भन्दाखेरि रुल्स त्यो पो हो त, त्यसै विकास भएको होइन नि त, रुल्स अनुसारै विकास भएको हो नि त, रुल्सले गर्दा नै विकास भएको हो नि त। हामीहरू त लास्टै छाडा रहेछौँ क्या त, नेपाल ओपन छाडा।
है हामी मान्छे पनि छाडा,
विदेशीहरूको के मान्छेहरू थाहा छ यहाँ नेपालमा आइसकेपछि देख्ने भनेको if you have money then you can buy anything क्या, पावर होस् कि अथवा चाहिँ कुनै पनि एक्सपेन्सिभ चिज होस्, जे कुरा पनि चाहिँ उनीहरूको मान्छेमा त्यही छ र हो पनि भन्छु म चाहिँ, किन भन्दा नभएको भए त त्यो कुरा उनीहरूले भन्थेन पनि।
जेसुकै जुनसुकै कुरा हो। कम्पेयर गर्ने हो भने नेपाल निकै कमजोर छ,
लास्टै त एकदमै मलाई एकदम म त एउटा हिसाबले हामीहरूले यो लेभलको फ्रिडम पाउनु भनेको एउटा हामीहरूको लागि गुड पोइन्ट पनि हो, तर यो लेभलको फ्रिडम पाएर पनि हामीहरूले चाहिँ हाम्रो देशको चाहिँ लागि केही गर्न नसक्ने अथवा चाहिँ देश विकास नभएको चाहिँ अर्को विडम्बना, एउटा नराम्रो नेगेटिभ इम्प्याक्ट चाहिँ त्यो हो।
हामी नागरिक पनि छाडा रहेछौँ भन्ने नि बुझेर आउनुभयो तपाईँले। भोलि यसो पोलिटिक्स गरौँ जस्तो लाग्छ
कति कति बेला त जोस आउँछ।
देश बनाउनको लागि?
अब हाम्रो जस्तो बालेन दाहरूलाई देख्दाखेरि अलिकति कस्तो भन्दाखेरि रिभोल्युसन ल्याउनको लागि चाहिँ दाइ ठर्रो चाहिँ हुनैपर्ने रहेछ क्या, अलिकति कडा हुनैपर्ने रहेछ क्या।
कडा त हुनै पर्यो।
जस्तो हर्क साम्पाङजी हुनुहुन्छ अनि हाम्रो बालेन दादा हुनुहुन्छ, उहाँहरूले त फ्याक्ट कुरा बोल्नुहुन्छ नि त, सिधै खोज्ने चिप्लाएर त त्यत्रो नेताहरूले बोलेन त उहिलेबाट।
त्यो पनि सम्भावना छ। अन्तिम अन्तिम सर्टिङमा अरविन्दजी, हिमालय रोडिज सिजन 6 को उपविजेताले अब 7मा किन आउने, रोडिजमा के का लागि आउने र कस्ता मान्छे आउने?
हजुर। सेभेन्थमा आउनको लागि म यङ्स्टरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि स्ट्रेन्थ चाहिँ चाहियो नै होइन, स्ट्रेन्थ बिना त कुनै पनि हुँदैन, किनभने गेम खेल्नु छ, गेम खेल्ने भनेर आउने हो। तर स्ट्रेन्थभन्दा बेसी फोकस अझ इमोसनल्ली र माइन्डसेटमा चाहिँ अझै स्ट्रङ भएर चाहिँ आउनु होला भन्छु म चाहिँ, किनभने प्रेसर यतिसम्मको हुन्छ कि रियल लाइफमा भोगेको जस्तो चाहिँ हुँदैन क्या, किन भन्दाखेरि सबै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ, पोलिटिक्स पनि हुन्छ, अनि त्यसपछि सबैसँग घुलमिलहरू पनि हुनुपऱ्यो, प्लस अब टास्कमा पनि फोकस गर्नुपऱ्यो, पर्फर्म गर्दै जानुपऱ्यो।
ध्यान दिनु पर्यो,
सो म चाहिँ सोसियल्ली, इमोसनल्ली, मेन्टल्ली र फिजिकल्ली यो चारवटा कुरामा चाहिँ एकदम बबालै स्ट्रङ भएर चाहिँ आउनुपर्छ।
स्ट्रङ भएर आउनु। अन्तिममा केही छ भन्नु मन लागेको कुरा?
मनमा लागेको कुरा के छ भन्दाखेरि त्यही हो, रोडिजमा आउनु होइन। Roadies is a very good platform for everyone, यङ्स्टरको लागि मात्र नभएर कतिजनाहरू अब उमेर खाइसकेर पनि हारिसक्नु भएको मान्छेहरू पनि हुन्छ, उहाँहरूको लागि पनि एउटा मोटिभेटिङ पार्टै हुन्छ होइन। कतिजनाहरू आउनु पनि भएको छ नि त ओल्ड एजको मान्छेहरू। सो सबैजनाले चाहिँ यो प्लेटफर्मलाई युज गर्न सक्यो भनेपछि चाहिँ हामीहरूले चाहिँ केही न केही नेपालमा चाहिँ न्यू चेन्जेसनहरू ल्याउन सक्छौँ। र योमा आउँदाखेरि चाहिँ एक्सपेक्टेसन त सबैलाई जे कुरा गर्दाखेरि नै हुन्छ, एक्सपेक्टेसन राख्नु होला तर हाई नराख्नु होला। एट the एन्डमा गएपछि एक्सपेक्टेसन मिट गर्न भनेपछि एकदमै खिन्नता हुन्छ।
चित्त दुख्छ।
सो लाइफमा चाहिँ म सधैँ के पोजिटिभ एटिट्युड राख्छु र अरूलाई पनि के राख्नु होला भन्छु भन्दाखेरि लाइफमा जे कुरा पनि हुन्छ, it's not the end, it's just a beginning and it's the start of something new क्या। सो मेरो पनि यहाँ फर्स्ट रनर अप, म त जित्छु भनेर आएको नि त, फर्स्ट रनर अप भएँ, अब म हारेँ भनेर चाहिँ सोच्दिनँ क्या, मेरो कथा यहाँसम्म थियो। So I will try to start up to new journey.
हुन्छ अरविन्दजी, तपाईँको ब्राइट फ्युचरको लागि हामी अल the best भन्छौँ।
हजुर, thank you.
तपाईँ अघि बढ्नुहोस्, तपाईँमा भएको पोजिटिभ विचारहरू यो समाजका लागि काम लागोस्, यो देशका लागि पनि काम लागोस्, तपाईँ एउटा आइडल बन्न सक्नुहोस्।
हजुर, thank you so much sir.
Thank you so much यो समयको लागि। Thank you. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।